हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म फेरि पनि तपाईँहरूको सामुन्ने आइसकेको छु नयाँ भिडियो लिएर र आशा छ मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर। अनि साथीहरू, म चाहिँ यत्तिकै बसिरहेको थिएँ, आज अलिकति मेरो काम पनि थियो क्या साथीहरू। अनि आज चाहिँ म भिडियो बनाउँदिनँ भनेर यत्तिकै बसिरहेको थिएँ फोन हेरेर। त्यति बेला ठ्याक्कै फोन आयो, विनोद दाईको फोन आयो क्या साथीहरू। अनि मेरो चाहिँ ठुलो बाबाको छोरा दाईको फोन आएर भन्नुभयो, मैले चाहिँ साथीहरू हिजै भनौँ न भ्लग चाहिँ नि, आज शुक्रबार, हिजो बिहिबार चाहिँ नि भ्लग अपलोड गर्नु भनेर चाहिँ एडिटहरू गरेको थिएँ। अनि बेलुका अपलोड गर्नु भनेको भएन क्या साथीहरू, यत्तिकै त्यो भेरिफाईको कोडहरूमा आयो अनि मिलेन क्या अपलोड गर्नु, त्यही भएर मैले चाहिँ नलाएको थिएँ। अनि आज शुक्रबार चाहिँ नि भिडियो लगाएको थिएँ। अनि आज चाहिँ शुक्रबार भिडियो बनाउँदिनँ, अब शनिबारतिर बनाउँछु, आइतबारतिर भनेर यत्तिकै बसिरहेको थिएँ क्या साथीहरू। अनि ठ्याक्कै दाइले फोन गर्नुभयो। अनि फोन गरेर चाहिँ भिडियो राम्रो बनाउँदो रहेछौ त बहिनी, म सबै भिडियो हेर्छु, विदेशमा हुनुहुन्छ नि त दाइ चाहिँ नि। अनि त्यहाँदेखि म गाउँतिरको सबै भिडियो हेर्छु, तिम्रो भिडियो हेर्छु, अनि चाहिँ भ्लगमा सबैलाई हेर्नु पाइन्छ भन्नुभयो क्या। कस्तो खुसी लाग्यो साथीहरू, एकदमै मेरो भ्लगको प्रशंसा गरिदिनु भयो दाइले त। आमामा त कस्तो दामी लाग्यो साथीहरू, मजा लाग्यो। अनि मलाई त फेरि भ्लग बनाउने जाँगर चलिहाल्यो। अब कामसाम छोडेर म चाहिँ फेरि भिडियो बनाउनु थालेँ क्या साथीहरू। अनि विदेशमा हुनुहुन्छ नि त दाइ चाहिँ, अनि मेरो ऊ भनौँ न डेली भ्लग हेर्नुहुन्छ दाइले। अब जबरजस्ती म सेयर गरिदिइहाल्छु। अनि अब बहिनीको भ्लग नहेरौँ पनि कसरी, अनि त्यहाँदेखि म चाहिँ नि लगाइदिन्छु, जहिले लगाइदिन्छु क्या साथीहरू, सेयर गरिदिन्छु मेरो भिडियो। अनि त्यहाँदेखि दाइले हेर्नुहुने रहेछ, अनि खुसी लाग्दो रहेछ दाइलाई पनि। अनि परतिर मेरो चाहिँ नि, मेरो आफ्नै दाइ चाहिँ हुनुहुन्न क्या साथीहरू, हामी चार बहिनी छोरीहरू मात्रै हौँ। अनि त्यहाँदेखि म चाहिँ नि जेठी, अनि हामी चार बहिनी छौँ। अनि त्यहाँदेखि ठुलो बाबाको छोरा हो विनोद दाइ, अनि परतिर अर्को ठुलो बाबाको छोरा हुनुहुन्छ प्रकाश दाइ। उहाँहरू दुइटैजना विदेश हुनुहुन्छ, दाइहरूले हेरिराख्नु भएको होला। अनि अब भनौँ न दाइहरू नभए पनि त्यस्तो दाइहरू छैनन् जस्तो फिल चाहिँ हुँदैन कि, किनकि दाइहरू हुनुहुन्छ, आफ्नै बहिनी जस्तो गर्नुहुन्छ। उहाँहरूको पनि बहिनी छैन र म चाहिँ आफ्नै बहिनी जस्तो गर्नुहुन्छ। अनि एकदमै खुसी लाग्छ क्या साथीहरू। अनि झन् भ्लग हेर्नुहुन्छ अनि राम्रो छ, राम्रो गर्नु भन्नुहुन्छ। अनि त झन् साह्रो कस्तो कस्तो ऊ लाग्छ क्या, एकदमै सपोर्टिभ भनौँ न होइन साथीहरू, एकदमै राम्रो खुसी लाग्ने क्या। अब आफूले गरेको काममा होइन राम्रो राम्रो छ है, लु ठिक छ भन्नुभयो भने कसलाई चाहिँ नराम्रो लाग्छ साथीहरू, एकदमै राम्रो लागिहाल्छ सबैजनालाई। अनि त्यही भएर चाहिँ म नि एकदमै खुसी भएँ। धेरै धेरै धन्यवाद दाइलाई, एकदमै राम्रो गर्नु भन्नुभएको छ। अनि अब राम्रो त यही हो, यसो अलिअलि होइन, अब पछि हेर्न, पछि अब कहाँ पुगिन्छ के भइन्छ होइन, अनि हेर्नुलाई यसो पछि चाहिँ यस्तो थियो गाउँघर, यस्तो थियो, हामी यस्तो थियौँ भनेर चाहिँ हेर्नुहुन्छ नि त। त्यही भएर चाहिँ यसो भिडियो बनाऊँ भन्ने सोचाएको थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु थालेको। अनि दाइले चाहिँ उता हाम्रो घर पनि देखाउनु, अनि बाबाहरू पनि देखाउनु ल, भिडियो खिचेर फोटो लगाइदिनु ल भन्नुभएको थियो, भिडियो पनि लगाइदिनु, फोटो लगाइदिनु भन्नुभएको थियो। अनि म चाहिँ नि त्यहाँ देखाउन गइरहेको छु। अब साथीहरू देखाउन जाँदैछु।
ओके।
म चाहिँ ठुलो बडाको घर देखाउन जाँदैछु साथीहरू, हेर्नु ल। ठुलो बडाको घरमा हुनुहुन्छ।
को दाजु विनोदले?
विनोद दाइले सबै घरको बडाको फोटो खिचेर पठाउनु भन्थ्यो नि।
ए ल, के के भन्नुपर्ने?
लु के के भन्नु, यहाँ बडाले चाहिँ यो फिफी बुन्दै हुनुहुन्छ यस्तो राम्रो।
ए यहाँ हेर फिफी।
हेर्नु, म युट्युबमा पनि लाउँछु, यसरी बुन्नुहुन्छ, युट्युबमा पनि लाउँछु क्या म।
भर्खर नयाँ बजाएको मादल बजाइदिन्छु है।
मादल पनि।
ए मादल नयाँ बनाएको।
ल।
छोराहरूले पाल्दैनन्, दुःख सुख गरेर यसै त गर्नु पर्यो नि, के गर्ने? ए म मादल बजाइदिन्छु है। राम्रै स्वर सुनिन्छ। लु यो मण्डलीको मादल हो। अब एउटा गाना गाइदिन्छु है त। हरियो घाँस सुकेर जान्छ, यस्तै नि रहेछ जिन्दगी हाम्रो। जान्छ, यस्तै नि रहेछ जीवन हाम्रो। तर एउटै
होइन?
यो खरिपिन्ने ढुङ्गा।
खरिपिन्ने ढुङ्गा चाहिँ यस्तो छ, चाहिन्छ भने तपाईँहरूले नि हेर्नुहुन्छ होला भिडियो कतिजनाले। अनि फिपी चाहिँ यस्तो कलर कलरको बुन्नुहुन्छ ठुलो बडाउले। तपाईँहरूलाई पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला। अनि फिपी पाउन सक्नुहुनेछ तपाईँहरूले पनि। यस्तो मादल पनि, मादल पनि ल्याउन सक्नुहुन्छ जहाँबाट पनि यो।
मादल।
अनि देखिहाल्नु होला दाइले बडाउले गीत गाउनुभएको, ठुलो बडाउले गीत गाउनुभएको देखिहाल्नु भयो होला। अनि यहाँ घर यस्तो यहाँ देखिन्छ होला, यस्तो यो तल्लोपट्टिबाट देखाएको ल घर चाहिँ। अनि यता यो यहाँ धारा, यहाँ धारा छ। अनि घर यता यहाँ चाहिँ नि यो भाँडा राख्ने बनाएको छ, यता घर छ। यसरी तल्लोपट्टिबाट देखाउनु, माथिल्लोपट्टिबाट देखाउनु सबै भन्दै हुनुहुन्थ्यो दाइले। ल हेर्नु राम्रोसँग, यसरी घर यस्तो भएको छ। अनि ठुलो मम्मी र भाइ चाहिँ घाँस गयो क्या, बडा मात्रै हुनुहुन्छ यहाँ चाहिँ नि। प्याज लसुन लाउनुहुन्छ यसरी यहाँ कोठा पारेर यसरी लाउनुहुन्छ प्याज लसुन। यहाँ यो चाहिँ नि जिउँदैछ, यिनीहरू चाहिँ पुरानो घरको ठाउँमा नयाँ घर भनौँ न, यो पनि राम्रोसँग देखाउनु नि हेर्दैछ। भैँसी छ, भैँसी छ, बाख्रा छ, सानो पाठी पनि छ। यता माथिल्लोपट्टिबाट चाहिँ यस्तो देखिने रहेछ दाइ, लु हेर्नु राम्रोसँग यस्तो देखिने रहेछ। यो निबुवा, यसमा चाहिँ खासै फलेन र पनि खानु चाहिँ पाइयो अलिअलि। अनि माथिल्लोपट्टिबाट चाहिँ यस्तो देखिने रहेछ नि। हेलो साथीहरू, नमस्ते अनि जय मसीह। हामी चाहिँ चर्च जाँदैछौँ आज साथीहरू, देख्न सक्नुहुन्छ उता पछाडि। यसो गर्दा अँध्यारो देखिने रहेछ कि साथीहरू। अनि यसरी म चाहिँ भिडियो बनाउँदैछु। हामी चाहिँ चर्च जाँदैछौँ र हेर्न सक्नुहुन्छ को साथीहरू, हामी चाहिँ यतिजना चाहिँ चर्च जाँदैछौँ। हेलो साथीहरू, हामी चाहिँ चर्चबाट आइसक्यौँ र अहिले चाहिँ कति बज्यो? 5 बज्यो, 5 बजिसकेको छ र अहिले फेरि म मेरो भिडियोलाई कन्टिन्यू गर्दैछु साथीहरू। र हामी चाहिँ नि यहाँ सुठनी लिनु आएको साथीहरू, तर सुठनी चाहिँ मम्मीले घर लगिसक्नु भएको रहेछ। हामी चाहिँ बारीमा छौँ र साथीहरू म चाहिँ भोलि कहाँ जाँदैछु अनि कोही कोही मान्छेहरू चाहिँ चिन्ताले यहाँ लडिरहेका छन् साथीहरू।
यहाँ पिरमा छ मान्छे।
मान्छे
जिन्दगी मैसँग कटाउँछु भन्थ्यो, भोलि छोडेर जाने भयो, म राडै हुने भयो।
राडै राडै मर्ने भयो हो कि क्या हो?
म राडै मर्ने भयो, जिउँदै राडा हुने भयो,
जिउँदै राडो हुने भए चाहिँ हो क्या साथीहरू। अनि कुरा त्यही हो, कोही कोही मान्छेलाई म जाने भनेर एकदमै चिन्ता लागिरहेको छ र यहाँ मम्मीले चाहिँ नि मेरो गुन्द्रीलाई देखाउनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ साथीहरू। अनि म चाहिँ मम्मीको गुन्द्री देखाउन गइरहेको छु र हेर्न सक्नुहुन्छ मम्मीको गुन्द्री।
यदि राईहरूले र अर्थात् गुन्द्री चाहिनेले
के गुन्द्री चाहिन्छ भने भन्न सक्नुहुन्छ साथीहरू। आजभोलि गुन्द्री धेरैले बुन्नु छोडिसके, धान रोप्न छोडिसके, अब धानको घाँसबाट हुने हो यो। अनि अब कोहीलाई आउँदैन पनि होला साथीहरू, कोही ठाउँ अब धान रोप्नु पनि छोडिसके, रोप्दा पनि त्यो अर्कै खालको रोप्छन्, जुन पायो त्यही धानको घाँसले चाहिँ गुन्द्री हुँदैन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ।
अनि गुन्द्री यसले बुनेको रहेछ भनेर अनि यो गुन्द्री दिनु मैले चाहिँ।
पैसा चाहियो नि त साथीहरू त।
पैसै भए पनि मलाई चाहियो।
यदि तपाईँहरूलाई गुन्द्री चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ कृपया। हाम्रो मम्मीले गुन्द्री बुन्नुहुन्छ तर पैसा चाहिन्छ है साथीहरू, यत्तिकै चाहिँ। साथीहरू हामी चाहिँ फर्किँदैछौँ बारीबाट। अब आइज च आइज। कुकुर पनि बिचरा निदाइराखेको छ साथीहरू, के गर्नु, निन्द्रा रातभरि डेटिङ जान्छ जस्तो लागेको छ कुकुर। अनि
जान्छ नि, हामी पो राडै मर्ने भयो।
सिङ्गलै मर्ने भयो भन न।
सिङ्गल रोमियो।
सिङ्गलै मरिने भयो भन न बरु।
सिङ्गलै मर्ने भयो।
के गर्नु है, यहाँ घर देखाउनु भन्दै हुनुहुन्थ्यो भित्र पनि दाइले, जानु कि नजानु?
आएपछि गर्दा नि हुन्छ होला हौ। आएपछि गर्दा नि हुन्छ होला।
ल आएपछि गर्छु ल दाइ, विनोद दाईको रिक्वेस्टमा। दाइले चाहिँ मैले यही भिडियोमा चाहिँ ठुलो बडाउको घर, ठुलो बडाउ देखाएको छु साथीहरू, मादल बजाएको। त्यो चाहिँ हिजोको भिडियो हो, तपाईँहरू नझुक्किनु होला। अनि आजको र हिजोको म जोडेर लाउँछु साथीहरू भिडियो। अनि त्यहाँदेखि दाइले चाहिँ घर चाहिँ देखेको, यतै राख्नु, घर चाहिँ देखेकै हो, बाहिर चाहिँ देखेकै हो। के भने एउटा दाइ विदेशमा अनि दुईवटा दाइ चाहिँ इन्डियामा हुनुहुन्छ। अनि विदेशमा हुने यो जुन रिक्वेस्ट गर्ने विनोद दाइले चाहिँ घर अब कस्तो छ भनेर थाहा छ, तर इन्डियामा बस्नुहुने दाइहरूलाई त थाहा छैन। अनि त्यहाँदेखि घरभित्र पनि देखाउनु भन्दै हुनुहुन्थ्यो साथीहरू, तर अब म भ्याइनँ। अनि र साथीहरू, 4-5 दिनको लागि चाहिँ म अर्कै ठाउँ जाँदैछु। र साथीहरू, म मिल्यो भने तपाईँहरूलाई चाहिँ भिडियो बनाएर लगाउने छु र म कहाँ जाँदैछु, के गर्दैछु, किन जाँदैछु भनेर सबै चाहिँ साथीहरूलाई देखाउने नै छु भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू।